मुवाले चाहिँ मलाई अनि त्यो कुरा सधैँ हुन्छ, हामी यो फिल्म नगर्दा पनि हाम्रो पहिलो दिन छोडेको दिनको याद आइरहन्छ मलाई। म काठमाडौँ आउने बेला म एसएलसी दिएको भोलिपल्टै म काठमाडौँ आएको र मुवा बस पार्क मैले आज बनाएको छैन, फर the first time भन्दैछु तपाईँले सोधेर। हाम्रो बस पार्क छ दाइ माथि दाङमा, अनि बस पार्कबाट चाहिँ ट्राफिक चोक लगभग 10 किलोमिटर जति होला कि, 8 देखि 10 किलोमिटर। त्यहाँ चाहिँ बसले बिस्तारै प्यासेन्जर हाल्दै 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 लान्छ, अनि ट्राफिकमा गएर त्यहाँबाट फाइनल बस स्पिड हाल्ने आफ्नै हो। अनि मलाई चाहिँ म बस पार्कदेखि बस चढाएको थिएँ होइन, त्यहाँ बाई गर्दै दौडिसकेको। त्यसपछि हामी ट्राफिक चोक पुग्दाखेरि म झ्यालमा बाबु बाई गर्दा आइसकेको थिएँ क्या। सो त्यो मलाई हुन्छ नि अहिले सम्झेँ मैले। अनि त्यो कुरा चाहिँ हामी प्रत्येक दिन हामी कुरा गर्थ्यौँ। मैले काठमाडौँ उहाँलाई ल्याएपछि हामीहरू एउटा रुममा बस्थ्यौँ होइन, अनि 1500को रुममा त्यो बस्थ्यौँ म, र त्यो रुममा बस्दाखेरि म हामी हजुर यस्तो दौड्छौँ त, हजुर कस्तो बलियो है म भन्दा म त बलियो छु नि बाबु भन्ने गरिन्थ्यो क्या। सो त्यो चिज याद आयो। र मैले भने नि सुटिङको दिन म कृष्ण होइन कि म पल्सा नै भएर एक्ट गरेको थिएँ क्या। मेरो प्रत्येक मेरो सिनहरूमा म पल्सा नै हो, म कृष्ण भनेकै पल्सा हो होइन। र मेरो आदरणीय दाई चन्द्र दाई हुनुहुन्छ, मलाई कृष्ण भन्ने क्यारेक्टर चाहिँ गर्न सक्छ भनेर चाहिँ मेरो दाइले डाइरेक्टर साहबले मलाई चाहिँ पत्याउनु भयो मेन कुरा। अनि त्यसको लागि दाइलाई विशेष धन्यवाद छ दाइ। त्यो क्यारेक्टर पत्याउनु पनि ठुलो कुरा हो दाइ, त्यही भएर हजुरलाई यो साथको लागि धन्यवाद छ।
आइसाजी इमोसनल हुनुभयो हजुरको कुरा सुनेर।
ओके, होइन, अन्तिममा मम्मीले बहिनीलाई कतिको सम्झिनु भयो रोशनीजीलाई?
आफ्नो आमाले आफ्नो बहिनी र आफ्नो छोरी छोरालाई कसले कसलाई एभ्री सेकेन्ड सम्झिन्छ, एभ्री फ्रेम। एउटा सेकेन्डमा 24 फ्रेम हुन्छ के अरे हाम्रो चाहिँ फिल्मी स्टाइलमा, पालमा 24 फ्रेम हुन्छ अनि एनटिएससीमा 25 फ्रेम हुन्छ। प्रत्येक फ्रेम याद गर्छ आमा बाउले आफ्नो छोराछोरीलाई या छोराछोरीले आमा बाउलाई, होइन?
एकदम 100%, एक एक सेकेन्ड याद।
हो किन भन्नुहोस् र मैले तपाईँलाई अहिले याद गर्छिन्छ मात्रै भन्नु म सक्दिनँ कि, हामी प्रत्येक दिन उहाँ रोसिन्छ कि बहिनीलाई सम्झेर मलाई सम्झेर। र मैले बहिनीलाई हिजो पनि कुरा गरेको थिएँ, बहिनी सकभर मुभी नहेर त न्युजिल्यान्ड छ फिल्म नहेर भन्छु मैले क्या। र ज्वाइँ साहबलाई पनि मैले हिजो फोन गरेँ, यदि if in case हेरे पनि सम्हाल्छ होला बहिनीलाई भनेँ मैले।
ओके ओके, अन्तिममा ढाका टोपीको बारेमा, आजको यो गेटअपको बारेमा पल्जी अन्तिममा।
के गर्नु दाइ भन्नुहोस्।
यो मन त मेरो नेपाली हो होइन, नेपाली भएर नेपालीपन त्यो भावुक हो क्या।
हजुर होइन,
एकदमै राम्रो देखिएको छ, बिहानैदेखि नै ढाका टोपी लगाइराख्नु भएको थियो।
राम्रो देखेको छ, उसलाई ढाका टोपी सुहाउँछ पनि होइन, उसलाई मनपर्छ पनि, त्यही भएर।
पहिचान नेपाल, नेपालीको पहिचान नेपाल। म चाहिँ जहाँ पनि आफ्नो कल्चर आफ्नो वेशभूषालाई चाहिँ अगाडि देखाउनु बढाउनु प्रमोट गरौँ भन्ने लाग्छ मलाई। म नेपाली हो भनेर चिनाउनु मन लाग्छ मलाई, त्यही भएर प्राउड फिल गर्छु मैले। 7 जन्मसम्म पनि नभुल्ने एउटा कथा बनेको छ, फिल्म बनेको छ, क्यारेक्टर पाएको छु होइन। मैले सधैँ भन्ने गरिरहेको छु, मेरो पुस्तो पुस्ताले पनि सम्झिने एउटा क्यारेक्टर कृष्ण भनेर चाहिँ सम्झिनेवाला छन्। अनि इच एन्ड एभ्री हुन्छ एउटा सिङ्गल सिङ्गल पर्सनको पनि हाम्रो एउटा सानो सानो एक्टरको पनि एकछिन भएको एक्टरको पनि नोटिस हुनुभएको छ उहाँहरू। अनि सानो सानो एक्ट गर्ने त्यहाँ हावा पात कुकुर अनि पट्टुदेखि लिएर गाईले पनि राम्रो एक्ट गर्नुभएको छ। सो सबै चिज सम्झिन लायकको फिल्म बनेको छ। अनि मैले भने नि यो मेरो लागि लाइफ टाइम चाहिँ यो जिन्दगीमा एकचोटि बन्ने फिल्म जस्तो लाग्छ यस्तो फिल्म, यस्तो क्यारेक्टर। सो यो यस्तो फिल्ममा काम गर्नु पाउँदा चाहिँ लक्की फिल गरिरहेको छु मैले। यति राम्रो लेजेन्ड, लिभिङ लेजेन्ड आमा दिदीसँग म स्क्रिन सेयर गर्नु पाएको छु, उहाँसँग धेरै कुरा सिक्ने मौका पाएको छु, मैले धेरै कुरा सिकेको छु र फेरि पनि काम गर्नु पाऊँ। अति नै म एकदमै हजुरको मलाई चाहिँ आशिष दिनु होला साँच्चै भने होइन। हजुर जस्तो एक्टर हजुरको त्यो हेर्दाखेरि हुन्छ नि प्रत्येक
मलाई अलि धेरै ओभरफ्लो भइसक्यो, सबैले मलाई हजुर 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 यति राम्रो यति राम्रो भन्दाखेरि thank you.
अनि सँगसँगै हजुर अनि प्रदीप रावत सर अहिले मिस गरिरहेको छु हामीले, मेरो बाबालाई एकदम मिस गरिरहेको छु मैले।
हजुर।
प्रदीप सर प्रत्येक फ्रेममा मैले आफ्नो बुवा देखिरहेको थिएँ होइन। अहिले पनि हलमा हेर्दाखेरि हामी सबै भावुक भएको थियौँ, उषा रोइरहेको थियो, फेरि सिमरन रोइराख्नु भएको थियो, हामी एकदम भावुक थियौँ। अनि जतिपटक हेऱ्यो उतिपटक नै हामीले आफ्नै मम्मी, आफ्नै बुवा, आफ्नै सबै हुन्छ नि सबै मान्छे आफ्नो लागिरहेको थियो क्या त्यो क्यारेक्टरमा। हामी त्यो क्यारेक्टरबाट बाहिर आउनै सकिरहेको छैनौँ।
हजुर। ओके, जस्तो धेरैजनाले चाहिँ टिकटकमा रुँदै रुँदै यस्तो रुवाउने चलचित्र किन बनाउनु भएको, हामी बिरामी नै पऱ्यौँ भनेर पोस्ट गरिराख्नु भएको छ, त्यो मायालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
सो त्यो भइरहेको छ, त्यो यथार्थ हो, यो हाम्रो देशको यथार्थ हो होइन। हामीले एक्स्ट्रा केही पनि हामीले चाहिँ अरू स्टोरी एड गरेका छैनौँ।
हजुर।
नेपालको नेपालीको यथार्थ हो यो र प्रत्येक नेपालीको घरको कहानी हो यो। अनि त्यो कथालाई चाहिँ उहाँहरूले आफ्नो सोचेर हेरिदिनु भएको छ। यसमा हामी खुसी छौँ। त्यो भनेको चाहिँ अब उहाँहरूले आफ्नो कथालाई रिलेट गर्नुभएको छ होइन। अनि र सँगसँगै सरी पनि भन्न चाहन्छौँ, धेरैभन्दा धेरै ठाउँबाट चाहिँ हामी धेरै रोयौँ, हामी टाउकोदेखि गाह्रो भयो भन्नुभएको छ। यसको लागि अब रुवाउनु मन थिएन कसैलाई पनि, न हाम्रो डाइरेक्टरलाई रुवाउनु मन थियो, न हामी कसैलाई रुवाउनु मन थियो। यो चाहिँ हामी जस्ट रियालिटीमा चाहिँ आएको मात्रै हो होइन, त्यो क्यारेक्टर निभाएको मात्रै हामीले, त्यही नै भन्न चाहन्छु।
ओके, विपनाजी केही भनिदिनुहोस् न, धेरैजना रोएर अहिले टिकटक बनाइराख्नु भएको छ, अलि यता पनि आइदिनुहोस्।
अब सबै कुरा सबैले हामीले धेरै मिडिया मार्फत भनिसकेका छौँ।
दिजु अलि बिचमा।
आज चाहिँ मेन कुरा, आजको चिजमा चाहिँ मेन कुरा हामीले दर्शकको मायादेखि लिएर हामीले मेहनतदेखि लिएर सबै गरेका थियौँ भने हाम्रो लेजेन्डहरूको आशीर्वाद पाउन बाँकी थियो।
हजुर।
त्यो आशीर्वाद आज हामीले पायौँ। नेपालकै पहिलो एक्ट्रेस भुवन दिजूदेखि लिएर बसु दिजूदेखि लिएर सम्पूर्ण हाम्रो चैते दिजूदेखि लिएर सबैको एकदम ग्रेट आशीर्वाद पायौँ। त्योभन्दा ठुलो कुरा अब म केही भन्नै सक्दिनँ क्या।
ओके।
मेन चिज उहाँको आशीर्वादको कमी थियो हामीलाई, त्यो पनि हामीले पायौँ। अब हामीलाई हाम्रो चलचित्र, हाम्रो दर्शकको चलचित्र आबाट आमालाई कसैले पनि रोक्न सक्दैन।
आहा, कति राम्रो।
बस।
उषाजी केही छ, केही थप्नुहुन्छ?
फेरि म पनि दिदीले भने जस्तै भन्न चाहन्छु, सबै म्यामहरूले कति धेरै राम्रो भन्नुभयो, पहिलो कामको पनि तारिफ गर्नुभयो, विपना दिजूको, पलजीको, सबैजनाको काम राम्रो छ। त्यस्तै दाईहरूले पनि लोकेसन वाइज, खिचाइ, सिनेमाटोग्राफी सब राम्रो छ भन्नुभएको छ। अफकोर्स अब सबै राम्रै राम्रो हुँदै जान्छ भन्ने आश छ मलाई।
ओके, सिमरनजी भागदौड कतिको भइराखेको छ, कतिको इन्जोय गरिराख्नु भएको छ?
एकदमै एकदमै इन्जोय गरिरहेको छु। धेरै माया पाइरहेको छौँ हामी टिमले नै, सबैजनाको कामलाई मन पराइदिइराख्नु भएको छ, पर्सनली मेसेज गरिराख्नु भएको छ, कतिजनाले मुभी हेर्न पाएको छैन भनेर भनिराख्नु भएको छ, अब हेर्छु भनेर एक्साइटेड हुनुहुन्छ। हाम्रो डिरेक्टर सर आउनुभएको छ, हाम्रो चन्द्र
के
पहिलोचोटि है फिल्डमा।
सर।
पहिलोचोटि। ओके, केही भनिदिनुहोस्, धेरैले
चन्द्र सरको कुरा सुनौँ न, सर कति खुसी हुनुहुन्छ?
म त एक्साइटेड छु होइन, हामी खुसी छौँ सबैजना।
तपाईँको कुरा सुन्न चाहिराख्नु भएको छ।
जस्तै अब भोलि नेपालगञ्जमा 12 सो दिएको छ एउटा सिनेमा हलले होइन, सबै हाउसफुल भइसक्यो होइन।
ओ my God, wow. आहा।
त्योभन्दा ठुलो खुसीको के होला होइन। दाङमा 9 सो दिएको छ, त्यो सबै हाउसफुल भइसकेको छ। अब देश बढी भयो, ए 10 सो दिएको छ, 9 होइन, अब डिस्ट्रिब्युटर यहाँ हुन्छ होइन, उहाँले चाहिँ कम भन्नुभयो भन्नुहुन्छ होइन।
ओके,
नेपालभरि नै एकदमै धेरैभन्दा धेरै सोच दिनुभएको छ, धेरै डे वानदेखि नै धेरै माया पाएको थियो र यो माया बढिरहेको छ।
धेरै माया। हजुर।
र आज पनि सोमबार, आज चौथो दिन, सबैतिर लगभग राम्रो छ, सुपर राम्रो छ, एकदमै अकुपेन्सी राम्रो छ।
ओहो।
र भोलि पर्सिको पर्सिसम्म बुधबारसम्मको लागि एकदमै हाई छ हाम्रो अकुपेन्सी। अनि यसको लागि मुरी मुरी धन्यवाद। र अहिले दिदीले भने जस्तै आज हामी एकदमै हुन्छ नि आमाहरू, बुवाहरू, रामचन्द्र अधिकारी बुवाहरूदेखि लिएर होइन, भुवन चन्द, चैतन्य देवीदेखि लिएर वसुन्धरा मम्मीकोबाट चाहिँ उहाँहरूकोबाट आशीर्वाद पायौँ होइन। मलाई धेरै माया गर्ने बसु मामु थियो, वसुन्धरा मामुले धेरै आशीर्वाद दिइसकेको छ मलाई।
ओहो।
र एकदम आज मलाई एकदम म चाहिँ आज स्पेसली भावुक छु म आज।
ओके
धेरैभन्दा धेरै लेजेन्ड हाम्रो आर्टिस्टहरूबाट आशीर्वाद पाएँ मैले, खुसी, हामी सबैले आशीर्वाद पायौँ, खुसी लागिरहेको छ एकदम।
ओके, साइग्रेसी अब कथा मार्फत धेरैलाई रुवाउनु भएको थियो होइन, तपाईँको पर्फर्मेन्सहरूले पनि धेरैजना रुनु भएको थियो। अब आज त चलचित्रले नै साँच्चै नै रुवाएको छ, के भन्नुहुन्छ दर्शकलाई, फ्यानहरूलाई स्पेसली तपाईँको?
यो मेरो लागि मैले भन्दै आएको छु, त्यो मेरो नयाँ विधा पनि के भन्दा क्यामेरामा हेर्नुपर्छ थाहा छैन।
आहा। ओके।
मेरो लागि साँच्चै नयाँ विधा हो। मैले कथा भनेर रुवाउँछु भनेर पल्जीले भने जस्तै हामी रुवाउँछु भन्ने कहिले पनि उद्देश्य लिइँदैन।
आहा।
कथामा डुब्दै गए पछाडि मेरो जस्तै कथा हो है भनेर मान्छेले रिलेट गर्ने हो। यसमा चाहिँ म आफै पनि अब एउटा कथाको पात्र बनेको छु।
ओके।
त्यो मानेमा म आफै पनि भावुक भएँ। आज हामी तेस्रोचोटि चौथोचोटि हेर्दैछौँ सायद यो चलचित्र, प्रि रिलिज अगाडि पनि हेरेको थियौँ। जतिचोटि हेर्दा पनि अब इमोसनलै भइन्छ। कतिवटा मोमेन्टमा चाहिँ त्यहाँ रुँदिनँ भन्दा पनि अलिकति भावुक भइन्छ। त्यो बाँचिरहेको छु किनभने थोरै समयको लागि मात्र नेपाल छु।
हजुर।
अनि दौडधुप कुदाकुद पनि मलाई रमाइलो लागिरहेछ, किनभने अब थोरै समय स्वाद लिने हो नि त।
ओके।
हजुर
भ्याली बाहिर पनि जाँदै हुनुहुन्छ टिमसँगै?
हजुर जाँदैछु। अनि त्योभन्दा पनि अझ इम्पोर्टेन्ट कुरा चाहिँ म मनमा आएर मुखमा नआएको कुरा सिमरनले ठ्याक्क मलाई शब्द हालिदिनु भयो।
ए
आज बिहान पनि हुम्लाबाट आमाहरू आउनुभएको थियो होइन, हजुर, अनि उहाँहरूले चाहिँ अब आशीर्वाद दिइरहनु भएको थियो।
हजुर। ए हो हो हो।
अनि अस्ति पनि हिजो पनि चलचित्रको हल बाहिर म थिएँ, अनि तपाईँले त कस्तो आमालाई माया गरेको त्यस्तै माया गर्ने सधैँ भन्नुभयो उहाँले।
ए
अनि आज पनि अब सिनियर कलाकार आएर आशीर्वाद दिनुभयो, त्यस कारण झन् आशीर्वाद पाइरहेको जस्तो लागिरहेको छ।
ओके।
ओके, सबै आमाहरूले आशीर्वाद दिइसक्नु भएको छ, माया गरिसक्नु भएको छ। हाम्रो मुवालाई चाहिँ, घरको मुवालाई चाहिँ फिल्म कहिले हेराउने पलजी?
होइन, फर्स्ट दिनमै आउनु भएन?
हेरिसक्नु ए के भन्नुभयो साँच्ची?
हेर्नु, मुवाले हेरेको थियो, आइसाजी त्यो दिन आउनु भएको थिएन, मैले के छैन आइसाजीले गाली नगर्नु
त्यो दिन म सरी होइन, मैले थाहा पाएँ।
मैले इन्टरभ्यू ल्याएको थिएँ।
उहाँलाई सबैलाई थाहा छ उहाँको इन्टरभ्यू आएको छ।
ओहो,
चल छुट्टी
मैले नै लिएको हो इन्टरभ्यू।
उहाँले नै हो मेरो मुवाले, ए हजुर हो, मेरो मुवाले चाहिँ मलाई कसैले चिनेको थिएन बाबु, एउटा बहिनीले खोजी खोजी पलको मम्मीहरू तपाईँ हो, ठिक छ।
ओहो ओहो ओहो
मुवालाई एकदम मन पऱ्यो, मुवा अहिले पनि रुँदै होइसिन्छ, सम्झ्यो भने रोसिन्छ अरे। र म्युजिक सुन्यो भने अहिले पनि टिकटकमा अनि रिल्समा चाहिँ यो गीतको ब्याकग्राउन्ड म्युजिक चाहिँ बिजिएम सुन्ने बित्तिकै मुवा रोसिन्छ। अनि हिजो पनि म जाने बेला राति बेलुकासम्म त्यही स्क्रोल गर्दै रोसिन्थ्यो, जति अब जहाँ पनि स्क्रोल गरेको त्यही आउँछ, हाम्रै आउँछ होइन टिकटकमा।
ओहो
र अर्को एउटा अनाउन्समेन्ट गर्दैछु, हामी आज सोमबार र काठमाडौँका दर्शकलाई सबैलाई हामीले चाहिँ लगभग जाने ठाउँमा हामी गएर धन्यवाद भनिसकेका छौँ। र अब हामी चाहिँ आउट अफ भ्याली काठमाडौँभन्दा बाहिर जाँदैछौँ, सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म हामी जाँदैछौँ, मध्य पूर्व मध्य नेपालदेखि लिएर सबैतिर हामी जाँदैछौँ दर्शकलाई भेट्न, उहाँहरूको आशीर्वाद लिन। र भोलि मङ्गलबार हामी पहिलो हप्ताको पहिलो मङ्गलबार हामी झापा बिर्ता मोडबाट सुरु गर्दैछौँ। तपाईँहरूको आशीर्वाद लिन हामी आउँदैछौँ। बिर्ता मोड, दमकदेखि लिएर विराट चोकदेखि लिएर इटहरीमा आउँदैछौँ भने पर्सि हामी धरान र विराटनगर आउँदैछौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको लागि धन्यवाद दिन आउँदैछौँ। त्यसपछि हामी चितवन, पोखरा आउँदै हामी फेरि सुदूरपश्चिम, मध्यपश्चिम जाँदैछौँ। त्यसको लागि सबैलाई पाएक पर्ने ठाउँमा हामी तपाईँहरूलाई इन्फर्म गर्दै आउनेछौँ। हाम्रो फेसबुकहरू, इन्स्टाग्रामहरू हेर्दै गर्नु होला। हाम्रो स्टोरी हामी कहाँ आउँदैछौँ हामी तपाईँलाई पोस्ट गर्नेछौँ र सबै हामी कलाकार टिम हामी तपाईँहरूको आशीर्वाद लिन आउँदैछौँ। Thank you.
हस्।
होइन, एउटा कुरा पलजी, जस्तो फिल्म हेरिसकेपछि मम्मीले घरमा मुवाले के अरे पहिलोचोटि होइन, पहिलोचोटि हजुरले मुवालाई छोडेर जाँदाखेरिको केही पलहरू सम्झिनु भयो, केही भन्नुभयो हजुरलाई पहिलोचोटि?
कहिले आउने? मुवाले चाहिँ मलाई अनि त्यो कुरा सधैँ हुन्छ, हामी यो फिल्म नगर्दा पनि हाम्रो पहिलो दिन छोडेको दिनको याद आइरहन्छ मलाई। म काठमाडौँ आउने बेला म एसएलसी दिएको भोलिपल्टै म काठमाडौँ आएको र मुवा बस पार्क मैले आज भनेको छैन, फर the first time भन्दैछु तपाईँले सोधेर। हाम्रो बस पार्क छ दाइ माथि दाङमा, अनि बस पार्कबाट चाहिँ ट्राफिक चोक लगभग 10 किलोमिटर जति होला कि, 8 देखि 10 किलोमिटर। त्यहाँ चाहिँ बसले बिस्तारै प्यासेन्जर हाल्दै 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 लान्छ, अनि ट्राफिकमा गएर त्यहाँबाट फाइनल बस स्पिड हाल्ने आफ्नै हो। अनि मलाई चाहिँ म बस पार्कदेखि बस चढाएको थिएँ होइन, त्यहाँ बाई गर्दै दौडिसकेको। त्यसपछि हामी ट्राफिक चोक पुग्दाखेरि म झ्यालमा बाबु बाई गर्दा आइसकेको थिएँ क्या। सो त्यो मलाई हुन्छ नि अहिले सम्झेँ मैले। अनि त्यो कुरा चाहिँ हामी प्रत्येक दिन हामी कुरा गर्थ्यौँ। मैले काठमाडौँ मुवालाई ल्याएपछि हामीहरू एउटा रुममा बस्थ्यौँ होइन, अनि 1500को रुममा त्यो बस्थ्यौँ म। र त्यो रुममा बस्दाखेरि म हामी हजुर यस्तो दौड्छौँ त, कस्तो बलियो है म भन्दा, म त बलियो छु नि बाबु भन्ने गरिन्थ्यो क्या। सो त्यो चिज याद आयो। र मैले भने नि सुटिङको दिन म कृष्ण होइन कि म पल्सा नै भएर एक्ट गरेको थिएँ क्या। मेरो प्रत्येक मेरो सिनहरूमा म पल्सा नै हो, म कृष्ण भनेकै पल्सा हो होइन। र मेरो आदरणीय दाइ चन्द्र दाइ हुनुहुन्छ, मलाई कृष्ण भन्ने क्यारेक्टर चाहिँ गर्न सक्छ भनेर चाहिँ मेरो दाइले, डाइरेक्टर साहबले मलाई चाहिँ पत्याउनु भयो मेन कुरा। त्यसको लागि दाइलाई विशेष धन्यवाद छ दाइ। त्यो क्यारेक्टर पत्याउनु पनि ठुलो कुरा हो दाइ, त्यही भएर हजुरलाई यो साथको लागि धन्यवाद छ।
आइसाजी इमोसनल हुनुभयो हजुरको कुरा सुनेर।
ओके, होइन, अन्तिममा मम्मीले बहिनीलाई कतिको सम्झिनु भयो रोशनीजीलाई?
आफ्नो आमाले आफ्नो बहिनी र आफ्नो छोरी छोरालाई कसैलाई एभ्री सेकेन्ड सम्झिन्छ, एभ्री फ्रेम। एउटा सेकेन्डमा 24 फ्रेम हुन्छ के अरे हाम्रो चाहिँ फिल्मी स्टाइलमा, पालमा 24 फ्रेम हुन्छ अनि एनटिएससीमा 25 फ्रेम हुन्छ। प्रत्येक फ्रेम याद गर्छ आमा बाउले आफ्नो छोराछोरीलाई या छोराछोरीले आमा बाउलाई, होइन?
एकदम 100% एक एक सेकेन्ड याद।
हो किन भन्नुहोस् र मैले तपाईँलाई अहिले याद गर्छिन्छ मात्रै भन्नु म सक्दिनँ कि, हामी प्रत्येक दिन उहाँ रोसिन्छ कि बहिनीलाई सम्झेर, मलाई सम्झेर। र मैले बहिनीलाई हिजो पनि कुरा गरेको थिएँ, बहिनी सकभर मुभी नहेर त, न्युजिल्यान्ड छस्, फिल्म नहेर भन्छु मैले क्या। र ज्वाइँ साहबलाई पनि मैले हिजो फोन गरेँ, यदि if in case हेरे पनि सम्हाल्छ होला बहिनीलाई भनेर मैले।
ओके ओके, अन्तिममा ढाका टोपीको बारेमा, आजको यो गेटअपको बारेमा पलजी अन्तिममा।
के गर्नु
ओके,
दाइ भन्नुहोस्।
यो मन त मेरो नेपाली हो होइन, नेपाली भएर नेपालीपन त्यो भावुक हो क्या,
हजुर होइन,
एकदमै राम्रो देखिएको छ, बिहानैदेखि नै ढाका टोपी लगाइराख्नु भएको थियो।
राम्रो देखेको छ। उसलाई ढाका टोपी सुहाउँछ पनि होइन, उसलाई मनपर्छ पनि, त्यही भएर।
पहिचान नेपाल, नेपालीको पहिचान नेपाल। म चाहिँ जहाँ पनि आफ्नो कल्चर, आफ्नो वेशभूषालाई चाहिँ अगाडि देखामबाट प्रमोट गरौँ भन्ने लाग्छ मलाई। म नेपाली हो भनेर चिनाउनु मन लाग्छ मलाई, त्यही भएर प्राउड फिल गर्छु मैले चाहिँ।
ओके, हस्, thank you so much सबैजनालाई। Thank.
मेरो डिस्ट्रिब्युटर हुनुहुन्छ हाम्रो, अनि त्यसपछि हाम्रो अर्को ब्याकबोन हुनुहुन्छ एडिटर, र हाम्रो सबै चिजहरू गरिदिने हाम्रो एडिटर मिस्टर साहिल खानजी हुनुहुन्छ। र ट्रेलर पनि सबै उहाँले नै गर्नुभएको र फुल एडिट उहाँले गर्नुभएको छ। र हामीलाई यहाँसम्म पुऱ्याउने अनि हाम्रो फिल्मलाई यति स्ट्रङ बलियो बनाउने चाहिँ हात छ ठुलो, त्यो साहिलजीलाई एकदमै
ओके, हाम्रो डिस्ट्रिब्युटरलाई मैले थोरै सोधिहालेँ, कस्तो छ आबाट आमाको माहौल कस्तो छ?
आबाट आमाको माहौल कस्तो छ भन्ने कुरा त अघि दाइले भनिहाल्नुभयो, मैले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब यो फेरि तपाईँले क्वेसन यस्तो गर्नुहुन्छ कि अब एकछिन पछाडि बक्स अफिस यो त्यो भन्नुहुन्छ है।
हजुर,
आबाट अब आमाको माहौल चाहिँ आज म नयाँ तरिकाले तपाईँहरूलाई देखाइदिन्छु है त।
लाइभ हो?
ल
यहाँ हेर्नुहोस् है, अब यो कसरी
वाह, त्यो देखाउनु भयो भने
पासवर्ड दियो
है एकदम यो यसरी हो, तपाईँहरूले देख्ने गरी यो एकदम पुष्पाको हामीले अब जस्तै नेपाली चलचित्रलाई भन्दा पनि जति विदेशी चलचित्रलाई यहाँ प्राथमिकता दिने एउटा जुन सिस्टम छ त्यो
कम्पेरिजन।
हजुर हजुर
चिजलाई नै अलिकति पछाडि पार्दै हाम्रो चाहिँ आबाट आमा मैले यसरी तपाईँहरूलाई चाहिँ म पहिलोचोटि देखाउँदैछु होइन, यो कहिले पनि उ गरेको थिएन। अब तपाईँहरूलाई सररै देखाउँदाखेरि चाहिँ यो 10वटा 12वटा सो होइन, अब तपाईँको यो भोलिको होइन, अब जस्तै सिने रोयल अघि दाइले भन्दै हुनुहुन्थ्यो यतिवटा यसरी भन्दै हुनुहुन्थ्यो, दाइ नघटाउनु भन्नु पछाडि भन्दै थिएँ होइन।
हजुर हजुर
अब तपाईँहरूले यो प्रत्यक्ष देख्न सक्नुहुन्छ यी सबै फिलिङ फास्ट राता पहेँला यो भनेको चाहिँ अब यो एकदम ब्लकबस्टरको चाहिँ बाटोमा हिँडिरहेछ आबाट आमा, यही नै हो।
हजुर,
योभन्दा बढी तपाईँहरू नसुन्नु के भन्ने होइन। यो मात्रै होइन, यो त मैले सिने रोयल मात्रै देखाइरहेको छु।
अहिलेसम्मको
दाङ जस्तै यो चुनावी माहौलमा चाहिँ फलानाको गढ, काङ्ग्रेसको गढ, त्यसको गढ भने जस्तो पल राजाको गढ दाङको त मैले देखाउनै बाँकी छ।
हजुर हजुर
त्यो पनि हामी यसै गरी हेरौँ कि तपाईँहरू आफै हेर्नुहुन्छ?
होइन, हामी आफै हेर्छौँ अन्तिममा होइन, यस्तो सबै रातम्य
ल हेर्नुहोस् हो होइन, यहाँ हेर्नुहोस् न, हेर्नुहोस् राति 11:55 को सम्म सो हालेर यो चाहिँ हाम्रो विदेशी चलचित्र चाहिँ अब त्यो एकदमै यो के अरे 600-500 करोडको मुभीहरूको भन्दा पनि एकदम त्यो उसमा चाहिँ आइरहेछ। अब सबै हाउसफुल छ।
ओके,
यो सोध्ने विषय नै होइन तपाईँहरूले खास भन्ने हो भने यो एकदमै एकदमै बवाल
होइन, हामीले त्यो सबैतिर आबाट आमाको एकदमै राताम्य देखिरहेको छौँ होइन, एकदमै माया पाइरहेछ, त्यो हामी सबैले देखिरहेछौँ, किनभने हामीले आफै पनि प्रतिक्रिया बटुलिरहेका छौँ।
रसमसँगै कुराकानी
यो भन्दाखेरि पनि अहिलेसम्म आबाट आमाको कलेक्सन कति भयो होइन?
यो सबैभन्दा पहिलो कुरा के हो भनेदेखि आबाट आमाको उहाँहरू चाहिँ हल भिजिट के तपाईँहरू सँगै दिन रात हिँडिरहनु भएको छ। डाइरेक्टर साहब बिहानदेखि बेलुकासम्म यो राम्रो एकैछिन एकैछिन
हो, त्यही डिस्ट्रिब्युटरलाई दाइलाई हजुरलाई सोधेँ
हाँसेर हाँसेर
एकैछिन एकैछिन डाइरेक्टर साहब चाहिँ एकदमै यो रोना धोनातिर लागिरहनु भएको छ, किनभने रुवाउने फिल्म बनाउनु भएको छ। म चाहिँ अरूलाई रोएर पैसा कमाउनुतिर लागिरहेको छु। यो मैले भन्नुभन्दा पनि एक दुई दिनमा तपाईँहरू बक्स अफिस रिपोर्टसहित विकास बोर्डबाटै आउँछ। यो अहिले मैले यो भन्ला त्यो भन्ला भन्दा पनि त्यसरी अगाडि बढ्दा राम्रो होला।
होइन, यस्तो राताम्य हुँदा आबाट आमाले कति करोड चाहिँ पार गर्यो भनेर भन्नुभयो।
हाम्रो फ्राइडे र स्याटरडेको 2 दिनको हामी अरूले जस्तो त्यो बढाउन घटाउन जोड घटाउ क्यालकुलेटर लिएर बस्दैनौँ।
2 दिन बाद
हाम्रो एकदम भएको चाहिँ 1 करोड हो। यो चाहिँ अब तपाईँले भोलि अथवा पर्सि त विकास बोर्डले सार्वजनिक गरिहाल्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन।
हजुर हजुर
एकदम त्यो अब तपाईँको हाम्रो फ्राइडेको रेन्जमा नै हाम्रो सन्डे छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ सबै ठाउँको मलाई आइसकेको छैन यो।
हजुर हजुर
अनि के अरे आज अझ
मन्डे
हजुर हजुर मन्डे
सन्डेभन्दा मन्डे अझ बढी के अरे हजुरको लगभग 12 बजे पछाडिको सोजहरू अघि हाम्रो साथीहरू सबैजनाले नि 70वटा 77वटा चाहिँ एकदम रातमय हामीले पोस्ट गरिसकेका छौँ।
व्यापार।
फेसबुक वालभरि आइसकेको छ। हाम्रो चाहिँ फर्स्ट डेभन्दा सेकेन्ड डे, त्योभन्दा फर्स्ट डेको रेन्जमा सन्डे मन्डे चाहिँ जानु भनेको त अब यो मैले अघि नै भनिसकेँ, तपाईँहरूले सोध्ने कुरा नै होइन, यो एकदम ब्लकबस्टरको बाटोमा गइरहेछ।
हजुर ब्लकबस्टरको बाटोमा हिँडिसकेको छ।
यो नि यो अहिलेसम्म गुडिरहेछ।
हजुर,
चलचित्रको रिभ्यूहरू यो दुनियाँ कुराहरू हेर्दै गर्दा अब यो उड्न लाग्दैछ। अब हेरौँ उडेपछि नि ऊ हुन्छ कि धेरै कुराहरू त बाँकी नै छन्।
जस लामो रेसको घोडा बन्नेवाला छ आबाट आमा,
यो गुडिरह तब होइन त, होइन तपाईँहरूले अब के बुझ्नु पर्यो भनेदेखि यो चाहिँ तपाईँको फ्राइडे 50को स्पिडमा थियो, स्याटरडे एकदमै 80मा गइगयो, अब यो 100को कुद्दैछ, अब उड्न मात्रै बाँकी छ। बाँकी कुरा हामी फेरि अर्कोमा एक दुई दिनपछि सेकेन्ड हप्तालाई बाँकी राख्नु परेन, अहिले नै सबै कुरा भनेर कहाँ भएर
त्यही भएर पलजीहरू आउट अफ भ्याली भोलि उड्दै हुनुहुन्छ।
हजुर, हामी चाहिँ अघि उहाँले सरले भने जस्तै 2 दिनको मात्रै अहिले रिपोर्ट आएको छ। अब 1 करोड 1 4 लाख
एक लाख समथिङ आएको छ, 1 लाख समथिङ आएको छ, तर 3-4वटा 2 दिन
1 करोड 1 लाख, त्यो भनेको 2 दिनको मात्रै।
4-5वटा हलको चाहिँ आउनु बाँकी रहेछ।
फ्राइडे स्याटरडे
हजुर हजुर
लगभग 1 करोड 4, 5, 6 लाख 8-10 लाख
होला स्लाइड।
छ।
चाहिँ हुन्छ होला।
त्यसमा हाम्रो यो जस्तै बक्स अफिस नभएको नजोडिएको 3-4वटा 4-5 ठाउँको जस्तै त्यो बाँकी छ।
अनि
जुन हाम्रो सिस्टममा देखिएको चाहिँ बक्स अफिसमा जडान भएको हलहरूको चाहिँ 2 दिनको।
2 दिनको छ। र हामी चाहिँ आज एकदम थ्याङ्कफुल छौँ। कहाँ कहाँ भनेपछि अब जस्तो बिर्ता मोडमा वान स्टप सिनेमासमा आज बिहानदेखि नै हाउसफुल छ।
हजुर,
डिम्याक्स महिला सबै
डिम्याक्समा, दमकको डिम्याक्समा अनि इलाइटमादेखि लिएर इटरीका सम्पूर्ण धरानका सम्पूर्ण हलहरूमा सोमबारदेखि नै आज सन्डे पनि राम्रो थियो हिजो,
डिम्याक्स वान स्टप सबै।
राम्रो थियो, हाउसफुल नै 100% थियो।
50% थियो बिहानको थियो, बेलुका चाहिँ 100% हाउसफुल थियो भने जस्तो विराटनगरको हाउसफुल थियो हिजो होइन, हिजो नै सन्डे नै। र नेपालभरि नै हामीले पश्चिमको कुरा मात्रै गरेका छैनौँ, पश्चिम पूर्व पनि विराटनगर, इटरी, धरान, बिर्तामोड अनि दमकमा सबैतिर हाउसफुल भइरहेछ। त्यसैले हामी भोलि मङ्गलबारदेखि चाहिँ पूर्वी नेपालका सम्पूर्ण हलहरूमा तपाईँहरूले भेट्न आउँदैछौँ। त्यसपछि हामी पश्चिम नेपाल आउँदैछौँ। Thank you.
भनेपछि बिदाको दिन नहुँदा नि पलजी यति धेरै माया बटुलिराख्नु भएको छ, बिदाको दिन नहुँदा नि यो दर्शकहरूको मायालाई अन्तिममा के भन्नुहुन्छ?
होइन, यो विशुद्ध माया हो, मनैदेखि गरेको माया हो होइन। आफ्नो प्योर लभ भन्छ नि, यही नै हो, यही नै हो, प्योर लभ भनेकै यही नै हो।
अनि उयो यो लभलाई कसरी सम्झिनुहुन्छ? यो लभलाई?
ए अघि हाम्रो आज मम्मीहरू धेरै आउनुभएको थियो। मेरो एकजना मामु होइन्छ, हाम्रो बसु मामुको साथी, उहाँले चाहिँ किस गर्छु अनि ला लिपस्टिक लाग्यो भनेर अनि ठ्याक्कै यहाँ लागेको छ।
ए ओके,
हजुर, माया
माया हो।
यो माया नै हो, यो आमाको माया हो पलजीको लागि होइन?
सबै नै आशीर्वाद हो, सबै आशीर्वाद हो, आशीर्वाद हो।
Okay, thank you so much. यस्तै माया साथ बटुल्दै जानु होला। धन्यवाद। Thank you so much, thank you so much.
Thank you, thank you, thank you. म आउँछु।